नमस्कार है।
नमस्कार।
हजुरको परिचय दिनु न।
मेरो नाम सबिन ताम्राकार, म पनौती नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष।
अब तपाईँहरू चुनाव जितेको लगभग लगभग 2.5 वर्ष भइसकेको छ। अहिले हामी पनौतीको बस पार्क हेर्न सकिन्छौँ, जताभावी पार्किङ गरेर बसिरहेको छ कि गाडीहरू हिँड्नलाई पनि अप्ठ्यारो हुने गरी। अब जेब्रा क्रसिङहरू बनाएको छ, त्यो बाटो क्रस नगरिकन बिच बिच बाटो चाहिँ हिँडिरहेको छ कि। यो सधैँ यस्तै हुन्छ कि यो के हुन्छ यो?
प्रश्नको लागि धन्यवाद छ। अब यो हाम्रो पनौती नगरपालिका वडा नम्बर 7 मा रहेको जुन यो बस पार्क छ, यो चाहिँ यो 7 नम्बर वडा भित्र पर्ने जुन यो बस पार्क छ, यो बस पार्क चाहिँ हामी पनौती नगरपालिका मात्रै नभइकन छिमेकी गाउँपालिका नगरपालिकाले पनि उपभोग गर्ने गरेको छ यो बस पार्क होइन। जस्तै तपाईँ हाम्रो यहाँ बस पार्कबाट तपाईँको चाहिँ शङ्खु जुन धुलिखेल नगरपालिका पर्दछ, तपाईँको चाहिँ यहाँबाट बेठान चोक, तपाईँको चाहिँ खानी खोला र हाम्रो नगरपालिकाको सिमानासम्म पनि को चाहिँ गाडीहरू यहाँबाट चल्ने गर्दछ होइन। यो एकदम चाहिँ विशेष यो बस पार्कलाई चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण ठाउँ हो, जसलाई चाहिँ अब हामी निर्वाचित भएपछि यसलाई पनि व्यवस्थापन गर्ने हामी योजनाहरू बनायौँ।
तपाईँको पछाडि अहिले पनि हेर्ने हो भने पनि हेर्नु तपाईँ यहाँबाट सबै गाडीहरू यो यता जथाभावी बिसाएको कारणले गर्दा चाहिँ पुरै जाम भइरहेको छ कि। अब यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँले चाहिँ के चाहिँ पहल गर्नुहुन्छ त?
अब प्रश्नको लागि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले तपाईँलाई भनिहालेँ, हिजोदेखि नै अघिल्लो जनप्रतिनिधिकै कार्यकालदेखि नै तपाईँलाई बस पार्कलाई व्यवस्थापन गर्नको लागि चाहिँ जो बस पार्क सार्ने कुराहरू पनि थियो, त्यो ठुलो धनराशि नगरको ठुलो बजेट होइन, लगभग लगभग 45देखि 50 करोडको चाहिँ हाराहारीमा चाहिँ लगानी गरेर चाहिँ बस पार्क बनाउने जुन योजना थियो होइन, त्यो चाहिँ अब असफल भएको पनि हामीले पाएका छौँ। हामीले त्यो असफल भएकै पाएको छौँ होइन। तसर्थ हामीले अब 45-50 करोड बोकेर चाहिँ बस पार्क व्यवस्थापन गर्ने हो। हामीले निर्वाचित भएपछि हामीले एउटा प्रस्तावना पेस गरेका छौँ नगरपालिकामा। हामीले नगरपालिकालाई चाहिँ के भनेको छ भने अब हामीले बस पार्क व्यवस्थापन गर्दाखेरि एउटा आय आर्जन गर्ने एउटा चाहिँ फलो पनि एउटा चाहिँ नगरको चाहिँ एउटा आय आर्जन गर्ने एउटा फलो पनि व्यवस्थापन गर्नुपर्छ होइन। हामी जहिले पनि अब खानीको होइन, खानीको चाहिँ हामी जहिले पनि चाहिँ कर चाहिँ आउँछ र नगरपालिकालाई चाहिँ बजेटिङ गर्छौँ भनेर चाहिँ बस्नुभन्दा पनि हामीले अन्य अरू ठाउँहरू पनि व्यवस्थापन गर्दै लानुपर्छ। अहिले हामीले 45-50 करोड बोकेर चाहिँ अन्त कहीँ बस पार्क खोज्नुभन्दा यही बस पार्कलाई पनि हामीले व्यवस्थापन गर्न सक्छौँ।
कसरी गर्नुहुन्छ तपाईँ?
अब यसलाई पनि हामीले चाहिँ भनौँ न, अब हामीले यो बस पार्क चाहिँ 10देखि 15 रोपनी जग्गा चाहिँ हामी लिजमा लिने, हामी कहीँ कतै 10देखि 15 रोपनी जग्गा लिजमा लिने र त्यो ठाउँमा चाहिँ हामी टोइलेटदेखि लिएर होइन, त्यहाँ होटेलदेखि लिएर सेक्युरिटी गार्डदेखि लिएर एउटा कम्पाउन्डेड गर्ने। यदि तपाईँको चाहिँ गाडी छ, यदि तपाईँको गाडी अथवा मेरो गाडी छ भने कि म आफैले त्यो गाडी पार्किङ गर्न व्यवस्थापन गर्नु पऱ्यो, ठाउँ व्यवस्थापन गर्ने होइन भने नगरपालिकाले व्यवस्थापन गरेको चाहिँ जुन पार्किङ ग्राउन्ड छ होइन, त्यहाँ चाहिँ गाडी लगेर पार्क गर्ने र केही शुल्क तिर्ने। त्यहाँ चाहिँ गाडीको चालक पनि बस्नु परेन अथवा गाडीमा काम गर्ने जुन चाहिँ हाम्रो कन्डक्टर अथवा चाहिँ सहयोगी हुनुहुन्छ उहाँहरू पनि गाडीमा कुर्नु परेन। त्यहीँ चाहिँ सेक्युरिटी गार्डले गाडी कुर्छ होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ टोइलेटदेखि लिएर तपाईँको होटेलदेखि लिएर होइन, के कस्तो चाहिँ हाम्रो गाडीको सुरक्षादेखि सबै कुराहरू त्यही हुन्छ होइन। त्यो पार्किङ भएपछि त्यहाँ चाहिँ हामीले यहाँ चाहिँ बसमा के गर्ने भन्दाखेरि जम्मा 10वटा गाडी राख्ने, काठमाडौँ जाने 10वटा गाडी राख्ने होइन। एउटा गाडी गयो, 9वटा बाँकी भयो, 10औँ नम्बर गाडी फेरि त्यो पार्किङबाट सर ल्याएर यहाँ पार्क गर्ने होइन। त्यो अनावश्यक रूपमा चाहिँ त्यो गाडी जुन पार्किङ भइरहेछ नि होइन, यो तपाईँले हेर्न सक्नुहुन्छ अनावश्यक रूपमा पार्किङ भइरहेछ नि, जुन चाहिँ तपाईँको 10औँ नम्बरको क्युसम्म चाहिँ गाडी पार्किङ यहाँ गर्ने, एउटा गएपछि 9वटा बाँकी हुन्छ, फेरि 10औँ नम्बरको गाडी आएर ट्याक्क यहाँ आएर बस्ने। अनि अरू यो अनावश्यक गाडीहरू कि आफैले व्यवस्थापन गरेर पार्किङ गर्नु पऱ्यो, होइन भने नगरपालिकाले केही शुल्क तोकेर चाहिँ एउटा पार्किङको ग्राउन्ड बनाउँछ, त्यहाँ गएर चाहिँ पार्किङ गरेर चाहिँ गाडीलाई राखेर चाहिँ यो पार्कलाई व्यवस्थापन गर्ने चाहिँ एउटा वातावरण बनाउने होइन। तपाईँको यो सुमोहरूलाई तरकारी बजारमा अलरेडी बनाइसकेको छ। यदि त्यहाँ पनि ठाउँहरू भएन भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ नि, यो पशुपति मन्दिरसम्मको चाहिँ यो खोलाको छेउको एरिया त्यो ठुलो छ, त्यसलाई चाहिँ मेसिनरी वाल अथवा ग्राबिङ वाल बनाइदिएर हल्का बढाइदिएर पशुपति मन्दिरसम्मै त्यो ठाउँमा चाहिँ ट्रकहरू सुमोहरू सर पार्किङ चाहिँ राख्ने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ एउटा चाहिँ बनाएर होइन, यसरी चाहिँ जाउँ भनेर चाहिँ हामीले कुराकानी चाहिँ नगरपालिकामा राखेका छौँ होइन। तसर्थ हामीले यो गर्न सकिरहेका छैनौँ। हामीले एक टाका गएर त्यो ठाउँ पनि हेऱ्यौँ, 10-15 रोपनीको जग्गा पनि हामीले हेर्ने प्रयास गऱ्यौँ होइन। यति भयो भने तपाईँले हेर्न सक्नुहुन्छ सबै किसिमको पार्किङ सबै चाहिँ हाम्रो सिमानाबाट बाहिर जाने गाउँपालिका नगरपालिकातिर जाने चाहिँ गाडीको पार्किङहरू पनि यहीँ राख्न सकिन्छ। तपाईँले हेर्नु 10वटा गाडी राख्दाखेरि कस्तो हुन्छ पार्किङ।
अहिले हामी तत्काल तपाईँ यहाँ हुँदा पनि मैले हेरिरहेको छु कि यहाँ जथाभावी चाहिँ गाडीहरू पार्किङ गरेको छ। हामी हेर्न सकिन्छ यहाँ पार्किङ गरेको छ, यतापट्टि बाइकहरू हामीले पहिला सबै हटाइसक्यो, फेरि राखिरहेको छ। अहिले छिनको क्षणिकमै सबै जाम भइसकेको छ कि हामी हेर्न सकिन्छ जाम हुने अवस्थामा छ। यसलाई चाहिँ तपाईँहरूले किन यो गाडी जथाभावी राख्नेहरूलाई कारवाही गर्न नसक्ने, बाइकहरू राख्नेलाई कारवाही गर्न नसक्ने?
अब मैले तपाईँलाई भनिहालेँ,
हामीसँग नगर प्रहरीहरू पनि छ, सबै छ, किन यो अड्केर बसेको हो?
तपाईँलाई भनिहालेँ मैले, हामीले चाहिँ कस्तो भन्दाखेरि भात पकाएर मात्रै हुँदैन, खाने थाली पनि हुनु पर्यो। थाली छ भने त्यो भात कहाँ राख्नुहुन्छ त? वैकल्पिक ठाउँ त खोज्नु पर्यो नि होइन। अहिले हाम्रो अवस्था भइरहेको त्यही हो। अहिले हामीले ल गाडी पार्किङ नगर्नु अथवा चाहिँ मसल पार्किङ नगर्नु अनि अथवा चाहिँ नगर्नु भनेर भन्दाखेरि राख्ने ठाउँ चाहिँ कहाँ त? किनभने हामीले त सबैसँग कर उठाइरहेका छौँ होइन। त्यसको अनुसारले हामीले पनि त व्यवस्थापन गर्नुपर्ने हाम्रो पनि कर्तव्य हो। हामीहरूले त्यसमा अलिकति चुकिरहेछौँ। सम्भवतः हामी त्यसलाई पनि चाँडैभन्दा चाँडै व्यवस्थापन गरेर होइन, यो गाडीहरूलाई पनि तपाईँले भनिहाले बस पार्क व्यवस्थापन गर्ने तरिका तपाईँले भनिहाले होइन, त्यही तरिकामा चाहिँ हामीले चाँडोभन्दा चाँडो गर्न सक्यो भने यो बस पार्कहरू यो अवश्य रूपमा चाहिँ रहँदैन कि जस्तो लाग्छ।
ल अरू हामी हेर्न सकिन्छ यो तपाईँहरूले चाहिँ अब गेटहरू छ, यो तारहरू पनि छ्याला प्याला अवस्थामा रहेको छ। यो गेटहरू सधैँ यस्तै हुन्छ कि यसलाई पनि तपाईँहरू के गर्ने सोच्नु भएको छ?
अब हामीले पुरानो बजारमा त अव्यवस्थित तारहरूलाई झिर्ने पोलहरू फेरेर होइन, त्यहाँ चाहिँ हिजोभन्दा पनि चाहिँ ठुल्ठुलो पोलहरू राखेर हामीले त्यसलाई व्यवस्थापन गरिरहेछौँ होइन। सम्भवतः हामी बसपार्कमा पनि गर्ने हाम्रो योजना हो। तर तपाईँलाई हेर्नु न, हामीले चाहिँ इन्टरनेटवालाहरूलाई, टेलिफोनवालाहरूलाई अथवा चाहिँ जुन चाहिँ यो च्यानलवालाहरूलाई हामीले खबर गरिरहेछौँ होइन। कति कति छ हेर्नु न। अब न हामीले काटिदिने, काट्दाखेरि चाहिँ यहाँको स्थानीयहरूलाई जसले उपभोग गरिरहनु भएको छ उहाँहरूलाई समस्या छ, फेरि पैसा तिर्नु पऱ्यो होइन। अहिले तपाईँको चाहिँ हामीले अब यो प्रयास पनि गरेका हौँ तार बाँध्नलाई होइन, अलि हामीलाई चाहिँ त्यही भएर चाहिँ अलिक असहज भएर बस्यो। हामीले
अब जस्तै अब यो बस पार्क बिचमा चाहिँ अहिले फेरि टालेको चाहिँ खाल्टो खुल्टो भइसकेको छ, अनि त्यो एउटा पार्टी पनि पुरा हेर्नु झारै झार उम्रिरहेको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ त?
अब यो हामीले गत वर्ष त 4 नम्बरमा वडामा पिच भइरहेको थियो, उहाँ त्यहाँ रिक्वेस्ट गरेर हामीले ल्याएर चाहिँ त्यहाँ यो पिच टाल्ने हो होइन, खाल्डो टाल्ने हो। अब फेरि हामी कहीँ कतै पिच भयो भने अब ड्राइभर ल्याएर सम्भावना भएन, टिप्पर घुम्ने बित्तिकै त्यो सबै खाल्डो फेरि परिहाल्ने रहेछ होइन। अब यो किनभने त्यो टिप्पर घुम्दाखेरि खाल्डो परेको भन्ने कुरा त प्रमाणित भइसकेको छ त्यसको प्रेसरले गर्दाखेरि होइन। अब पनि हामी कहीँ कतै पिच हुँदाखेरि त्यसलाई अझ हामी चाहिँ टाल्ने प्रयास गर्नेछौँ होइन। अब ग्राभेलिङ गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारै भयो, त्यो ग्राभेलिङ केही क्षणको लागि मात्रै हुने भएको हुनाले यसको पनि अब हामी सोच विचार गरिरहेछौँ। अब त्यस्तै भोलि हामी प्राइभेटसँग सरसल्लाह गरेर बरु त्यहाँ धरानै गर्दाखेरि चाहिँ बलियो होला कि भन्ने चाहिँ हामीले चाहिँ एउटा प्राइभेटसँग छलफल गरिरहेछौँ। अब जुन यो अव्यवस्थित भइरहेको छ होइन, जुन जामको समस्या छ, यहाँको चाहिँ उपभोग गर्ने स्थानीयहरूलाई चाहिँ हिँडडुल गर्न समस्या भइरहेको छ। अब चाडपर्व आउने हुँदैन यहाँ चाहिँ पुरै जाम हुन्छ, ट्राफिक बस्नुपर्ने परिस्थिति छ होइन। यसलाई चाहिँ हामी न्यूनीकरण गर्ने प्रयास गर्नेछौँ। र हाम्रो यो तपाईँले अहिले गेट पनि भन्नुभयो, यो गेटलाई पनि हामी चाँडोभन्दा चाँडो चाहिँ हामीले अस्ति पनि मापन गराएका छौँ होइन। हामीले वडा समितिले चाहिँ निर्णय गरेर चाहिँ यो गेटमा चाहिँ अहिले हामी रङ रोगन त हामी गर्न सक्दैनौँ होइन। अहिले तत्कालको लागि चाहिँ हामी चाहिँ जसरी चाहिँ हाम्रो यो अगाडि चाहिँ यो फ्लेक्स प्रिन्टको चाहिँ माध्यमबाट चाहिँ त्यो गेट सजिएको छ, त्यस्तै गरी हामी तिनटै गेट चाहिँ यो दसैँभन्दा अगाडि हामी चाहिँ सजाउने प्रयास गरिरहेका छौँ।
हस्, धन्यवाद।
हस्, नमस्कार।